ए ल ल, नमस्ते तारा ब्रदर।
नमस्ते मेरो भाइ, नमस्कार।
ठिकै छ, ठिकै छ, ठिकै छ। अनि हजुर चाहिँ कताबाट हुनुहुन्छ?
ल ल,
हेलो।
म पनि गल्फबाटै हो, तर म दुबईतिर छु ब्रदर।
ल ल, ठिक छ, ठिक।
ल, भाइको कपडाहरू आउँदैछ अब, यसो हल्का जाडो होला अहिले त साउदीतिर, अब ठ्याक्क अर्डर गर्नु पऱ्यो नि ब्रदर।
ए भइहाल्छ नि, यता आओस् न अनि अर्डर गरौँला नि।
होइन, त्यहाँ आसी होइन, अनलाइन अर्डर गर्ने हो, UIZ.nepalमा गएर इन्स्टाग्राममा।
ए म त यता साउदी ताबुकतिर छु।
फरक पर्दैन, तपाईँ संसारको जुन कुनामा भयो भने तपाईँको हातमै डेलिभरी आउँछ।
हो र? कति जति पर्ने रहेछ कुनि?
हो नि। त्यो तपाईँ UIZ.nepalमा गएर पहिला म्यासेज गर्नु, त्यहाँबाट तपाईँको साइजहरू हालेपछि त्यो तपाईँको प्राइस कति आउँछ सबै त्यहीँ बताइदिनुहुन्छ एक टाइममा।
ए AIG.com।
AYZ.nepal भन्ने इन्स्टाग्राममा।
ए इन्स्टाग्राम त म त चलाइदिनँ।
त्यही इन्स्टा अनि फेसबुकमा नि गर्न सक्नुहुन्छ, AYZ.nepal फेसबुकमा नि मिल्छ।
ए ओके ओके।
म्यासेन्जरमा गएर ठ्याक्क म्यासेज गर्नुभयो भने ठ्याक्कै हुन्छ।
छ है।
ल ठिक छ।
ल ल ल।
तर दुइटैमा फेरि त्यो फेक आइडीहरूमा फेक आइडीमा चाहिँ नगर्नु है ब्रदर, ब्लु टिक भएको हेर्नु है।
हाम्रो ब्रदर नेपाल चाहिँ कुन ठाउँ हुने?
फेरि गर्नुभयो भने फेरि तपाईँको एमाउन्ट खाइदिएला नि, आजकल लुट्ने मान्छेहरू धेरै छन्।
ए हो हो।
आयुष भाइ र आयुष भाइको या कम्पनीको या एलिजे बुहारीको आइडी त हजारवटा हुन्छन् त्यस्तो फेक आइडीहरू, फेरि त्यत्तिकै फेक आइडीमा गर्नु होला र पैसा खाइदिएला नि।
हजुर हजुर हजुर।
त्यो रजिस्टर्ड आइडी मात्रै हेर्नु, पछाडि ब्लु टिक भएको।
ए ल ल, हुन्छ हुन्छ।
हुन्छ हुन्छ ब्रदर, धन्यवाद, माथि आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, एकदमै मुरी मुरी धन्यवाद हजुरलाई।
होइन, ठिक छ ठिक छ। बिचरा त्यो भाइले आफ्नो प्रगति गरेर आफ्नो मेहनतले खाएको छ। दुनियाँलाई नेपालीको बानी त्यही हो, एउटाले अर्का खुट्टा तान्ने, त्यस्ताको पछिहरू लागेर हामी हिँड्नु हुँदैन।
सही कुरा गर्नुभयो ब्रदर।
उसले बिचरा आफ्नो मेहनत गरेर खाइरहेछ, दुनियाँको लुटेर खाछ र उसले। त्यो त पाएपछि त जसले नि खाइहाल्छ नि, म काटेपछि हात चाट्नु परिहाल्यो।
त्यो पनि हो।
हो है, सही हो नि। अब जसले गर्छ उसैले खान्छ, के गर्नु? के आफू गरेर देखाउनु सक्नु पर्यो, त्यही त हो नि।
हो नि, अरूको डाहा गरेर के फाइदा।
फाइदा छैन।
Tara Chhetri I 69।
ल ल ब्रोदर, अब यसो फलो गरेको छु, फलो ब्याक दिनु होला।
ए हस् ब्रदर, हस् हस् हस्, भइहाल्छ नि, किन नहुने।
हस् त ल, bye bye.
हस्, बाई ब्रदर, ल good night, take care.
Okay, good night, thank you so much.
Okay okay brother, thank you.
ए होइन, यो कसले यो कमेन्ट गरेको? यो बहिनीले आयु 60।
Pema दिदीले कमेन्ट गर्नुभएको छ, त्यो एउटा आइडी छ अरे
ए ए ल ल ल, हस् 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 हस्।
I69 भन्ने, उसले
ए त्यो आइडी त मैले त ब्लक गरिसकेको छ, मेरोमा त देखाउँदैन।
अनब्लक गर्नु, अनब्लक गरेर गएर कमेन्ट हानेर आउनु।
बसेको छ त्यो रिपोर्ट
अब म कसरी जानु अहिले? अनि पछि अब क्लोज भएपछि
मैले अघि नि
भयो।
10वटा जति हानेर आएको।
हस् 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 हस्, के छ नि त।
दिज्यू नमस्ते।
के
मलाई यो रिपोर्ट गर्ने तरिकै मलाई थाहा छैन यार, कसरी रिपोर्ट गर्ने भन्ने।
मलाई थाहा छ।
त्यो केटीले चलाएको हो कि त्यो केटी दुबईमा छ।
ए
दुईवटा यो वीरेन्द्र को हो ल्याउनु त केही छैन होइन, नयाँ मान्छेहरूलाई पनि ल्याउन।
हो नि। नमस्ते नमस्ते।
हेलो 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 भाइ, त्यो उयो उसलाई लिनु त। पेमा दिदी के भयो, झर्नु भएछ त? त्यो त मलाई त अस्ति पेमा दिदीले सेयर गरेकै दिन म गएर त्यसलाई ब्लक गरिसकेको थिएँ कि मैले।
आयु 69 बनाएर होइन।
हेलो वीरेन्द्र भाइ झार्दैन,
नबोलेपछि तल जानुपर्छ कि तिनीहरूले।
नबोलेपछि काम छैन, जोसुकै होस् नबोलेपछि काम छैन। दादा म माथि आउन सक्छु अरे।
तेजेन्द्र भाइ के छ अनि, सन्चै हुनुहुन्छ?
ठिक छ दादा, दर्शन है मेरो दादा,
दर्शन के हो, दाइलाई भुल्नुभयो क्या भाइ?
ल आउन सक्छु। दाइले चाहिँ भाइलाई माया मारे जस्तो छ, म्यासेजको रिप्लाई आउँदैन, केही आउँदैन।
कहिले गर्नुभयो र त्यो अस्ति नै गर्नुभएको, आजकल गर्नुभएको नि के आइरहेको छु त म।
दादा
जमानामा गरेको बिजी हुन्छु नि त बाबु, बुझ्नु पर्यो नि त।
भने अब एकछिन।
हामी आफ्नै हो नि त, जहाँ भयो नि जे भयो नि, नआए नआए नि रिप्लाई नदिए पनि सबै आफ्नै हो।
ए हवस् दिदी, हस् हस् हस्, हुन्छ हुन्छ।
त्यसलाई चाहिँ माइन्ड गर्नुहुन्न है। बल्ल लास्टमा गएर म भाइको लाइभमा गएको थिएँ अघि, आयुष भाइकोमा नि लास्टमा गएको थिएँ म, लगभग आधा घन्टा।
अँ,
धेरै
ल है, कता जानुभयो हाम्रो मगनी पनि माथि आउनु।
मगनी माथि आउनु यार, तिमी के भयो?
हेलो नमस्ते।
नमस्ते पेमा सिस, नमस्ते।
नमस्ते दिजु, तपाईँ के भएर किन रिसाएर एक्सनमा आएर जानुभएको दिजु?
नमस्कारम, नमस्कार, एकदम धेरै नमस्कार तपाईँलाई।
होइन, बाटोमा हुनुहुँदो रहेछ कि सिस, त्यही भएर।
सुन्नु त, मैले अघि तेजेन्द्र भाइलाई पठाएको थिएँ, मलाई त त्यसले अघि अर्को आइडीबाट त्यसले त मलाई ब्लक गर्यो।
कमेन्ट गर्ने होइन कि दिजु, चुप्प लाएर भित्र घुस्ने अनि पछाडि प्रोफाइलभित्र घुसेर टुक्क टुक्क 10-15 चोटि हान्ने आउने।
होइन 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 होइन, मैले कमेन्ट गर्नुभन्दा पहिला मैले तेजेन्द्र भाइलाई अस्ति अर्कोबाट गएको, त्यसले त्यहाँबाट म उसको आमा हो भनेर त्यसले मलाई ब्लक हानिहाल्यो। मैले आज अर्को आइडीबाट गएको, त्यहाँबाट ब्लक गरेँ। मैले तेजेन्द्र भाइलाई त्यो ऊ गरेको छु हेर्नु त, अर्को आइडीबाट।
कति बाटो छ त्यो आइमाई, त्यो ऊ दुबईमा छ उहिले हो।
केटा मान्छे जस्तो छ।
होइन होइन, केटा होइन, त्यो आइमाई हो। त्यसको अर्को आइडी 8000 कि 9000को आइडी छ। त्यो आइडीलाई साइडमा चढाउँछ अनि आफूले चाहिँ त्यो अर्को आइडीबाट हेरेर बस्छ।
अँ, अनि कति मान्छेले फलोवर्स भइसकेको छ, त्यसलाई सबैले गर्नु न। खै आशा दिदीलाई पनि भन्यो, उहाँले त गर्नु नजानेर हो है क्या बिचरा। अब सबैजनाले गर्यो भने त
होइन, आशा दिदी हामीले गर्नुभन्दा नि नर्मली 20 लेभलभन्दा माथिकोले हान्नुपर्छ कि त्यसलाई झार्नलाई। हाम्रो अब 20 लेभलभन्दा माथिको मान्छेहरू गएर हान्नुपर्छ कि त्यहाँ, किनकि आइडी ठुलो छ।
गिफ्टिङ पनि आएछ त्यो आइडीले।
लाइभ बसिरहेको छ अनि आइस भाइको सेम बनाएर हालेछ अनि जम्मै झुकिहाल्छ नि, गएर फुल त हानिहाल्छ नि जसले। त्यही भएर 20 लेभलभन्दा माथि।
कसरी थाहा हुन्छ त अनि भाइ प्रकाश भाइ, कसरी थाहा हुन्छ त अनि
हजुर,
के भयो दिदी त झरेको
के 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 दाजु?
यो आइडी के त्यो कतै हाम्रै आफ्नै भाइकोमा आइडीमा त फेरि ऊ गरेन?
झरै भइरहेको छ, किन
होइन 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 होइन, भाइको आइडी होइन, भाइको होइन, तपाईँको
किन मलाई फालेको?
तपाईँ आफै झरेको?
आफै झर्नुभएको दिजु, आफै झर्नुभएको।
होइन, म झरेको छैन, म त कुरा गर्दै थिएँ, म कसरी झर्छ? तपाईँहरूले मलाई फालेको।
उसको प्रोफाइलमा गएपछि थाहा हुन्छ होइन र प्रकाश भाइ?
बिचरा हामी हाम्रो दिज्यूलाई फालेर।
दिजु तपाईँले अब चाहिँ भाइलाई पापै बोल्नुभयो है भाइ, यहाँ
यस्तो तारा दाजु,
हजुर।
हेर्नु कसरी कसरी बसेको छ भाइ होइन?
त्यो आइडी के छ भन्दा बाहिरबाट चाहिँ तपाईँको आयु 69 सेम भनेर लेखेछ
अँ,
हजुर,
होइन, अनि त्यसको भित्र पस्नुपर्छ, त्यसको आयु अन्डर स्कोर 19 लेखेछ, 1919 होइन।
यस्तो तरिकाले बसेको भाइले तपाईँलाई झार्छ होला त दिजु।
अनि त्यसलाई चाहिँ गर पड्कायो, किनकि हाम्रो भाइ बुहारीको आउने टाइम डिफ्रेन्ट छ होइन, उहाँहरू आयो भने सबै आइडी जनता त्यहीँ हुन्छ, ऊ चाहिँ पब्लिक लिएर बस्छ कि, त्यही भएर त्यसलाई चाहिँ पड्काइदिई गर रिपोर्ट हानिदिइहाल्नुपर्छ कि देख्ने बित्तिकै।
के बेला अब म त सबै आँखाको छाडो भइसक्यो यहाँ। ए
हस् हस्, म हानिहाल्नु पऱ्यो त्यो।
अँ जानु त, त्यो लाइनमा अनलाइनमै छ, पड्काइदिए हुन्छ।
ल।
लाइभ बन्द गरिसक्यो होला त्यसले।
हेलो नमस्ते।
खोइ अहिले त गरेको गरेन कुनै
लाइभ बन्द गरिसक्यो, बन्द गर्यो।
अहिले के
किनभने
बन्द गरे अहिले।
भन्नु र?
आयुष बाबु उताबाट लाइभ बन्द गर्ने बित्तिकै त्यो मान्छे आउँछ।
को हो दिजु?
आयुष भाइको सेम एकाउन्ट बनाएर अहिले एउटा बसिरहेको छ कि ढुकेर।
को दादा? मलाई पनि सेयर गर्नु त।
त्यो छ। अहिले त मैले अब त केही बोल्नै नहुने रहेछ। मेरो मलाई त वार्निङ आएको आएको गर्छ।
यता आइमै बसिछ नि त, 9000 फलोवर लिएर, 9 कि 10,000 फलोवर लिएर त कम बाटी छ त्यो।
हिजो बेलुका पनि म यहाँ न्युयोर्कको हाम्रो एउटै
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। कहाँ कुदेको हौ?
सबैजना नमस्ते।
नमस्ते ब्रदर।
यो जाडो छ क्या हो ब्रो?
यो मुखे तेजेन्द्र दादा चाहिँ के गरेर बस्नु भएको?
कुदेको।
हिजो राति पनि म यो न्युयोर्कको हाम्रो यो सिङ्गरहरूको ग्रुपमा बसेर गीत गाइरहेको थिएँ, मलाई त वार्निङ आइरहेको नि, अब के भन्नु।
लुजा गाह्रो छ दिदीज्यूलाई।
जगजित समाल हाम्रो यहाँको न्युयोर्कको लोकल सिङ्गर सरलाई गीत गाउने भनेर
के खबर? ठिक छ, ठिक।
रिक्वेस्ट गर है।
त्यस्तो छन्।
खानपिन भइसक्यो ब्रो?
भइसक्यो भइसक्यो,
ए, अरू हजुर सबैजनाको, हाम्रो मगनी सिसहरूको, दिदीहरूको।
एकदम ब्रदर भयो, हाम्रो त भयो।
भइसक्यो, तपाईँको भयो?
हाम्रो पेमा दिज्यूको नै थाहा
मैले पो भयो भनिदिँदो रहेछु है,
भयो
छैन।
भन्दिनँ यहाँ।
भर्खरै।
पेमा दिज्यू भर्खर बाटोमा हुनुहुन्छ।
तारा दाइ, तपाईँहरूले आफैले भन्नु है, मैले पो भनिदिँदो रहेछु यार, सबैले खाइसक्यो भनेर।
म त यहाँ अब काममा
भइहाल्यो नि त, एकजनाले भनेपछि त।
बल्ल जाँदै हो दिज्यू?
जाँदैछु, बल्ल काममा जाँदैछु। पानी परिरहेछ झमझम्ती,
ए ए
ओहो ने।
चिसो छ, बरु हिउँ पऱ्यो भए कति राम्रो हुने
हो।
भनेर अब एक हप्ता काम गर्नुपर्छ, त्यहाँदेखि एक हप्ता छुट्टी फेरि हाम्रो त
ए,
क्रिसमसको छुट्टी। रमाइलो छ न्युयोर्कको लाइफ।
क्रिसमस पनि आइसक्यो है।
अँ
नमस्ते।
नमस्ते ब्रदर।
रमाइलो छ हाम्रो न्युयोर्क अमेरिकाको लाइफ।
क्रिसमस त 1 तारिक हुन्छ होइन? 1 तारिक कि के झन्?
कहाँ एक तारिक हुन्छ? एक तारिक त न्यु इयर हो।
यो जेबी ब्रदरको गाडी हालेर को आयो?
ए,
जेबी ब्रदरै हो
26मा हुन्छ होला। अँ
25, ए 26मा हो।
भाइ? जेबी ब्रदर आउनु भयो हो?
हो
अँ, जय मलाई अघि
हो।
भिडियो हालिदिनु भएको थियो भर्खरै। टिकटक खोल्न साथ मेसेज आएको थियो।
जेबी ब्रदरको गाडी लिएर आउनु।
के छ टिकटक नेपाल हाम्रो पुरा डिपी चेन्ज भएको त आजभोलि त टिकटक नेपालको।
अहिले मुड त्यस्तो छ भनेर मुड देखाउनु भएको कि त्यो अरू बेला फन्नी नि त राख्नुहुन्छ नि। अहिले चाहिँ लायन मुडमा हुनुहुन्छ, लायन मुडमा।
आमामा, यो गाडीहरू पनि के भएको होला है? यो पानी परेको दिनमा त अमेरिकन सरकारले छुट्टी दिनु नि है सबैजनालाई।
हामीलाई पनि त्यो हुन्थ्यो दिज्यू।
अनि दिजु, पानी परेपछि त त्यहाँ जाडो त बेसमारी होला त दिजु।
पानी पऱ्यो भने जाडो हुँदैन, पानी पऱ्यो भने तातो पो छ त बरु।
ओहो, हो र।
यो जमिन सबै ऊ भएर होला नि त, पानी पऱ्यो भने तातो छ भने अस्ति जाडो थियो,
ए हजुर।
आज त दुइटा ज्याकेट खापेर लगाएको त तातो रहेछ, गर्मी पो भयो अब।
ए ए
यो हप्ताभरि पानी छ कि फेरि
ए त पानी यता पऱ्यो भने त, साउदीतिर पऱ्यो भने त मान्छे त कठाङ्गिन्छ, आइसक्छ।
यहाँ त पानी पनि त्यो के भन्छ जुम्रा पर्ने पानी के,
ए सिर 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 सिर।
एकछिनमा यो पानी पनि न्यु खोज्ने जस्तो के, यो एकछिनमा माथिबाट फालेको जस्तो आउँछ, फेरि जुम्रा जस्तो आउँछ, त्यस्तो छन्।
हो।
जिन्दगानी दर्पण छाया भने यो।
के गर्ने त, जिन्दगी भनेको यस्तै रहेछ, सङ्घर्ष गर्दा।
तपाईँहरू त दाल भात दम्काएर सुत्ने बेला भयो होला
अँ,
हगि।
भर्खरै। हजुर हजुर, यहाँ साउदीमा त भर्खर 9 बज्न लाग्छ।
यो
हजुरमा कति?
अनि अब
टोर्पे बहादुर दाजु चाहिँ के म्युट अफ गरी बोलिराख्नु भएको छ हौ एक्लै?
आया
के भयो होला?
होइन कि मैले त्यो अघि मैले के भन्दै थिएँ,
म्युट अफ गरी।
डोरम्यानको छैन आज किन?
त्यो आइडी के भाइको ठाउँमा आइपुग्यो आइपुगेन भनेर सोध्दै थिएँ म भाइलाई।
आछ।
ए।